विद्या भण्डारीले एमालेमा उठाएको झण्डा, शेखर कोइरालाहरूको कुदाकुद, खास राजनीतिक वृत्तमा के भइरहेको हो? एकताको सूत्रधार विद्या भण्डारी बन्नुहुन्छ भन्ने खालको तर्क पनि गर्छन् मान्छेहरू।
एमाले भित्र चाहिँ एउटा तरङ्ग मचिएको देखिन्छ, अलि उथलपुथलहरू हुन थालेको, नेताहरू विविध ढङ्गले ध्रुवीकृत हुन थालेको, अनेक प्रकारका तर्क वितर्कहरू सुरु भएको यो कुरा चाहिँ देखिन्छ। मान्छे बेच्ने अहिलेको चाहिँ अब नेतृत्व पङ्क्तिका मान्छेहरू, मन्त्रीहरू होइन, सरकारमा बसेका मान्छेहरू त्यही काममा लागिरहेको देखिन्छ। रूपान्तरणको समय हो अहिले, लुतोले ग्रस्त गरेको सरकार छ, विकार र विकृतिको उरुङ देखिन्छ दुइटै पार्टीको नेतृत्वहरूमा।
रासोपा त राजनीतिक पूर्वाग्रह बनिराखेकै छ। उनीहरू जसरी जुन शैलीमा जनताका बीचमा गइराखेका छन् र रवि लामिछानेमाथि प्रतिशोध हो भन्ने कुरा जसरी राखिरहेका छन्, यसमा तपाईँको र तपाईँको पार्टीको दृष्टिकोण चाहिँ के हो?
एकातिर सरकारको यो रवैया पनि ठिक छैन। 84को चुनाव अलिकति नयाँ सम्भावना बोकेर, नयाँ एउटा चाहिँ आभासहरू बोकेर आइरहेको म देख्छु। क्याबिनेटका मान्छेहरू एकपछि अर्को भ्रष्टाचारमा मुछिएका एकदमै ताजा घटनाहरू समेत हाम्रो सामु देखा परिरहेका छन्। हिजोदेखिका श्रृङ्खलाको कुरा त बेग्लै कुरा छँदैछ। अहिले जे भइरहेका घटनाक्रमहरू छन् ती घटनाक्रममा त्यसको कुनै साइनो सम्बन्ध छैन। एकताको पक्षमा होइन, फुटपरस्त छन्। त्यो कारणले उनीहरू जति फुटाएर भए पनि आफ्नो ओहदा क्रिएट गर्ने, आफ्नो पदमा बस्ने।
पार्टी नेतृत्वमाथि पनि सङ्गीन किसिमको आरोप लागेको छ, मुद्दा मामिलाहरू चलेका छन्। तपाईँकै पार्टीभित्र नेताहरूमा देखिएको मनमुटाव, तनाव, नोकझोक र वामदेवजीसँगको एकता विरोधाभासपूर्ण दृश्यहरू देखियो नेकपा यसमा भन्नेहरू पनि छन्। आन्तरिक झगडाभित्र वामदेव पसेपछि अब अर्को झगडाको विकास हुनेछ र धेरै नेकपा यसका पार्टी पङ्क्तिका कार्यकर्ताहरूलाई एमालेतिर फर्किनलाई अनुकूल वातावरण पैदा गर्छ वामदेवजीको प्रवेशले पनि भन्नेहरू पनि छन्। के मान्छेको रहर मात्रै हो कि साँच्चै यो द्वन्द्व पनि हो त्यस्तो खालको?
होइन, अहिले केही समस्याहरू मानिसहरूले, आम कार्यकर्ताहरूले हाम्रो पार्टीभित्र महसुस गरिरहेको अवस्था छ।
दर्शकवृन्द नमस्कार, म ज्योति किरण। देशको राजनीतिमा एक खालको नयाँ सङ्क्रमण देखा परिरहेको छ। ठुला राजनीतिक दलदेखि साना राजनीतिक दलहरू विभाजन र विवादको चपेटामा छन्। नेकपा एमालेभित्र विद्या भण्डारीको सक्रियतासँगै सुरु भएको अन्तर्कलह, नेकपा एसमा देखिएको पार्टीभित्रको नेताहरूबीचको नोकझोक र सत्ता र प्रतिपक्ष दुवैतर्फ देखिएका अन्यलताहरूले पैदा गरेको निराशा र यसको निराशासँगै उत्पन्न भएको समग्र राष्ट्रिय राजनीतिका सङ्कटहरूलाई समाधान गर्ने बाटो, यी सबै विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नका निम्ति एकीकृत समाजवादीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल हामीसँग हुनुहुन्छ। म उहाँलाई सिधा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै खालका संशयहरू पैदा भएका छन् नेपालको राजनीतिमा। एक खालको जटिल खालको सङ्क्रमणकाल सुरु भएको हो कि भन्ने अड्कलबाजी छ बाहिर बाहिर वृत्तमा। शेखर कोइरालाहरूको कुदाकुद, विद्या भण्डारीले एमालेमा उठाएको झण्डा र तपाईँहरूले गरेको वामदेवजीसँगको एकता, यो हप्ताका तरङ्गित राजनीतिक विषयहरू बन्न पुगे। खास राजनीतिक वृत्तमा के भइरहेको हो, यसलाई अलिकति समीक्षात्मक ढङ्गले, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले तपाईँसँग कुराकानी गर्न खोजेको छु मैले। बताइदिनुहोस् न, यो के पाकिरहेको छ र यो खालको एउटा सङ्क्रमण भन्ने कुरा किन फेरि आइराखेको छ राजनीतिमा?
सङ्क्रमण भन्दा पनि अब नेपालको राजनीतिमा जुन ढङ्गले, जुन व्यवस्था अन्तर्गत हामी अगाडि बढिरहेका छौँ, यो विगतको निर्वाचनपछि देशमा हङ पार्लियामेन्ट बनेको छ। त्यो हङ पार्लियामेन्टले सिर्जना गर्ने जुन अस्थिरता हुन्, त्यो अस्थिरताबाट निर्माण हुने विविध किसिमका समीकरणहरू, ती समीकरणहरू एउटा पटाक्षेप हुने, अर्को बन्ने, फेरि अर्को पटाक्षेप हुने, अर्को बन्ने, यो एउटा श्रृङ्खला हो। त्यो श्रृङ्खला पार भइरहेको छ र अहिले पनि मानिसहरू अर्को नयाँ श्रृङ्खला बनाउन सकिन्छ कि, नयाँ समीकरण बनाउन सकिन्छ कि भनेर प्रयत्नशील छन्। त्यो प्रयत्न हुनुको कारण भनेको हर पार्टीभित्र सङ्कटहरू पाकिरहेका छन्, हर पार्टीभित्र गुटबन्दी विकसित भइरहेको छ र संस्थापन पक्ष जसलाई भनिन्छ त्यो बिल्कुलै असक्षम साबित हुँदै गइरहेको छ। उनीहरूले जे दायित्व निर्वाह गर्नुपर्ने हो त्यो निर्वाह गर्न सकिरहेको अवस्था छैन। त्यस कारणले पार्टीभित्रै विकल्पहरू खोज्ने त्यो क्रम पनि जारी छ। त्यसो हुनाले यो अहिलेको श्रृङ्खलामा ती कुराहरू एकातिर देखा परेका छन् भने अर्कोतर्फ कम्युनिस्ट आन्दोलन चाहिँ खास गरी समग्र देशको स्थिति हेर्दाखेरि वास्तवमा यो देशलाई रूपान्तरण गर्नुपर्ने, एउटा समृद्ध भविष्यतर्फ लानुपर्ने सबभन्दा मूल दायित्व भनेको नेपालको कम्युनिस्ट आन्दोलनको हो। त्यो थियो, अहिले पनि छ र अझै पछि पनि त्यो रहन्छ। तर त्यो दायित्व कम्युनिस्ट आन्दोलनले पनि निर्वाह गर्न सकेन। खास गरिकन त्यसको नेतृत्वले जुन प्रकारको एउटा दक्षिणपन्थी अवसरवादको बाटो त्यसले लियो, त्यसले गर्दाखेरि विभाजन र विखण्डनलाई नै त्यसले बढी मात्रामा प्रोत्साहित गरिरहेको हुनाले अब नेतृत्व पङ्क्तिभित्रबाट चाहिँ नि अलि भिन्न ढङ्गले सोच सुरु भएको छ। अब नेतृत्वलाई पछ्याएर मात्रै हुनेवाला छैन। अब नयाँ ढङ्गले कार्यकर्ता आफैले या दोस्रो तेस्रो नम्बरका नेताहरूले पनि नयाँ ढङ्गले सोच विचार गर्नुपर्छ र कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध गर्न सकिन्छ। यानि यो मुभमेन्ट त यो देशको चाहिँ आमूल परिवर्तनको निम्ति हो, राष्ट्रियताको संरक्षणको निम्ति हो, आम जनताका हक अधिकारहरूलाई अझ समुन्नत बनाउनको निम्ति हो। तर ती कामहरू केही पनि हुन सकिरहेका छैनन्। त्यसो हुनाले हामीले आफै अगाडि बढ्नुपर्छ भन्ने सोच पनि अगाडि बढ्दैछ र कम्युनिस्ट आन्दोलनमा एकता अथवा वाम एकताको भावना चाहिँ अलिक प्रबल हुँदैछ। यिनै कुराहरूको एउटा अभिव्यक्तिबाट सम्भवतः अहिले यो तपाईँले भनेको हप्ता गुज्रिरहेको होला।
विशेष गरी तपाईँ चीनबाट फर्किएपछि फर्किने बित्तिकै वाम एकताको कुरा गर्नुभयो, यो चिनिया सन्देश पनि हो। चीन पुगेर आउने बित्तिकै उताको मन्त्रणाले काम गरेको हो, झलनाथजीको सन्देश चाहिँ उताको चाहनाको कुरा हो भन्ने ढङ्गले पनि तपाईँको अभिव्यक्तिलाई लिएर समाचारहरू बने, टीका टिप्पणीहरू भएको हामीले सुन्यौँ। त्यस्तो हो अहिले उत्तरी छिमेकीको चाहना के हो, यो तपाईँको भ्रमण कस्तो खालको हो बताइदिनुहोस् न।
यो अहिले जे भइरहेका घटनाक्रमहरू छन् ती घटनाक्रममा त्यसको कुनै साइनो सम्बन्ध छैन। म मेरो सन्दर्भमा भन्दाखेरि मैले सुरुदेखि नै म वाम एकताको पक्षधर हुँ, वाम एकताको निरन्तर मैले वकालत गर्दै आएको छु र नेतृत्वमा रहेका मान्छेहरू एकताको पक्षमा होइन, फुटपरस्त छन्। त्यो कारणले उनीहरू जति फुटाएर भए पनि आफ्नो ओहदा क्रिएट गर्ने, आफ्नो पदमा बस्ने, बस त्यो प्रकारको नेतृत्व अहिले जारी छ होइन।
तपाईँको नेतृत्व चाहिँ अहिलेको नेकपा यसमा पनि छ त्यो।
अब यसले पनि केही गर्न सकेकै छैन नि। यसले जुन ढङ्गले चाहिँ वाम एकतालाई व्यापक बनाएर लिएर जान सक्नु पर्थ्यो, यसको नेतृत्व पनि सफल हुन सकेका छैन। यो हामीले हिजो मात्रै एउटा वाम एकता गऱ्यौँ।
तपाईँले राजीनामा माग्नुभयो माधव नेपालको भन्छन्,
अब त्यो एकताको एउटा सन्देश जरुर छ, यो पोजिटिभ कुरा हो। तर चाहिँ बृहत रूपले वामपन्थी एकता गर्नुको लागि सबैभन्दा पहिलो कुरा भनेको पार्टीको वैचारिक राजनीतिक कार्यदिशा प्रष्ट हुनुपर्छ, नीति प्रष्ट हुनुपर्छ, सिद्धान्त प्रष्ट हुनुपर्छ, लक्ष्य प्रष्ट हुनुपर्छ र त्यस हिसाबको पहल कदमी हुनुपर्छ। त मात्रै ती कुराहरू सम्भव हुन्छन्। त्यो काम यथा पर्याप्त मात्रामा भएकै छैन।
यसको बाधक को हो? मुख्य बाधक को हो? प्रचण्ड हो कि केपी ओली हो कि माधवजी हो कि?
यसको बाधक भनेको अहिलेसम्म जस्तो अब तीनवटा अलि ठुला समूहहरू छन्, यो तीनटा समूहमा जसले नेतृत्व गर्दै आएका छन् ती साथीहरूको असक्षमता र उहाँहरूको चाहिँ त्यो पहलविहीनता र आत्मकेन्द्रित चिन्तन आदि नै यसका मुख्य बाधकहरू।
अब
उहाँहरूले परिवर्तन आफूलाई गर्न सक्नुपर्छ। गर्न सक्नुभयो भने अहिले विद्यमान समूहहरू नै पनि अगाडि बढ्न सक्ने सम्भावना हुन्छ। तर त्यो परिवर्तन भएन भने अहिले जे छ त्यो स्थिति जारी रहन्छ।
विशेष गरी वामपन्थी शक्तिहरूको एकताको सूत्रधार चाहिँ विद्या भण्डारी बन्नुहुन्छ भन्ने खालको तर्क पनि गर्छन् मान्छेहरू। त्यस्तो स्थिति हो अहिले?
अब यो त प्र्याक्टिसबाट देखिने कुरा हो। हेर्नुहोस्, अहिले नै म त्यस्तो
त्यो अपेक्षा राख्छन् नि विद्या भण्डारीको सक्रिय राजनीतिसँगको।
मैले चाहिँ त्यस्तो अपेक्षा अहिले राख्न सक्दिनँ, किनभने अहिले भर्खरै उहाँले चाहिँ एमालेमा म राजनीतिक रूपले प्रवेश गर्छु, सक्रिय हुन्छु भनेर राजनीतिक रूपले सक्रिय हुने एउटा कदम चाल्नु भएको छ। त्यसले एमाले भित्र चाहिँ एउटा तरङ्ग मचिएको देखिन्छ, अलि उथलपुथलहरू हुन थालेको, नेताहरू विविध ढङ्गले ध्रुवीकृत हुन थालेको, अनेक प्रकारका तर्क वितर्कहरू सुरु भएको यो कुरा चाहिँ देखिन्छ। अब एमालेकै कारण, एमाले सबभन्दा अहिले ठुलो वामपन्थी समूह हो, त त्यो वामपन्थी समूह एकताको पक्षमा उभिन सकेन निकै लामो अवधिदेखि। त्यसले गर्दाखेरि वामपन्थी आन्दोलनमा यो फुट, विभाजन आदि कुराहरू जारी रहेको हो। यदि उहाँहरूभित्र अहिले देखा परिरहेको जुन एउटा बहस छलफल छ, त्यो बहस छलफलले त्यो पार्टीलाई चाहिँ नि एकताको पक्षमा, वाम एकताको पक्षमा लाने ढङ्गको कुनै पनि गतिविधि भयो भने त्यसलाई हामीले चाहिँ नि पोजिटिभली हेर्नुपर्ने हुन्छ।
यसो भन्दै गर्दा बाहिर वृत्तमा के पनि छ भने केपी ओली र विद्या भण्डारीको योजनाबद्ध यो बाहिर देखाउने कुरा मात्रै हो, अन्तर्यमा षड्यन्त्रको सिद्धान्त अन्तर्गत प्रेरित छ भनेर बाहिर त्यो अड्कल गर्नेहरू पनि छन्। केपी ओलीलाई र विद्या भण्डारी दुवै नेतृत्वलाई तपाईँ राम्ररी जान्नुहुन्छ, यस्तो तर्क गर्नेमा कुनै अर्थ छ? यो कतिको दम छ यो तर्कमा?
त्यसरी तर्क गर्नेहरूले पनि यो गरिरहेका छन्, आशंका गरिरहेका छन्। त्यो आशंका हुनुका पछाडिका केही कारणहरू, विगतका कारणहरू छन्। विगत उहाँहरूको बिचमा जुन निकटता थियो, होइन, एउटा घनिष्ठता थियो, विविध ढङ्गले जुन ढङ्गले सहकार्य गरेर आइरहनु भएको अवस्था थियो, त्यो कारणले अहिलेको अवस्थामा कतै आफू अब बुढो काप्पाको भइसकेपछि अलि यङ मान्छेलाई जिम्मेवारी दिएर अनि आफ्नै पलडा चाहिँ भारी बनाउनुको लागि कोसिस पो गरे हो कि भन्ने कोणबाट जो मान्छेहरूले सोचिरहेका छन्, त्यो सोच विगतमा उहाँहरूका क्रियाकलापहरूमाथि आधारित छ। तर मलाई के लाग्छ भने अहिले जुन विद्यमान वर्तमान छ, त्यो वर्तमानको स्थिति हेर्दाखेरि उहाँहरूको बिचमा चाहिँ नि अलिक भिन्न ढङ्गले परिस्थिति विकसित भइरहेको छ र एमाले भित्र जुन प्रकारको एउटा ध्रुवीकरणको स्थिति छ, त्यो ध्रुवीकरण एउटा यथार्थ ध्रुवीकरणको रूपमा विकसित भइरहेको छ।
विशेष गरी तपाईँकै पार्टीसँग अलिक केन्द्रित हुन चाहन्छु म। जस्तो तपाईँकै पार्टीभित्र नेताहरूमा देखिएको मनमुटाव, तनाव, नोकझोक र वामदेवजीसँगको एकता वास्तवमै विरोधाभासपूर्ण दृश्यहरू देखियो नेकपा यसमा भन्नेहरू पनि छन्। आन्तरिक झगडाभित्र वामदेव पसेपछि अब अर्को झगडाको विकास हुनेछ र त्यो त यसले चाहिँ धेरै नेकपा यसका पार्टी पङ्क्तिका कार्यकर्ताहरूलाई एमालेतिर फर्किनलाई अनुकूल वातावरण पैदा गर्छ वामदेवजीको प्रवेशले पनि भन्नेहरू पनि छन्। यो के मान्छेको रहर मात्रै हो कि साँच्चै यो द्वन्द्व पनि हो त्यस्तो खालको?
होइन, अहिले केही समस्याहरू मानिसहरूले, आम कार्यकर्ताहरूले हाम्रो पार्टीभित्र महसुस गरिरहेको अवस्था छ। त्यसको कारण के हो भन्दाखेरि दशौं महाधिवेशन सम्पन्न भएको एक वर्ष पार भएर यता आइसक्यो, तर यो एक वर्षको भित्रमा पार्टीभित्र एउटा राम्रो वैचारिक सङ्गठनात्मक मार्गदर्शन गर्ने अपानीसम्म पनि जारी भएको छैन। महाधिवेशन सम्पन्न भइसकेपछि पार्टीलाई कसरी अगाडि बढाउने, कस्तो कार्ययोजना अनुरूप अगाडि बढाउने, पार्टीको वैचारिक सङ्गठनात्मक विकासक्रम कुन दिशामा जान्छ, कस्तो राजनीतिक विश्लेषणका साथ अगाडि बढ्ने हो, त्यो कुरालाई प्रष्ट पार्ने कुनै कार्ययोजना पनि प्रस्तुत हुन सकेको छैन। अब हरेक पार्टीले बोल्ने, आफ्ना विचार प्रकट गर्ने भनेको त्यो पार्टीको मुखपत्र मार्फत हुन्छ। एक वर्षभन्दा लामो अवधिदेखि हाम्रो पार्टीको मुखपत्रसम्म प्रकाशित भएको छैन। त्यो मुखपत्र प्रकाशित नभएपछि हाम्रो पार्टीका वैचारिक सैद्धान्तिक सोचहरू के हुन्, आजको यो विकासमान परिस्थितिको बारेमा हाम्रो पार्टी कसरी विचार गर्छ भन्ने कुरा बुझ्न सक्ने कुनै आधार हाम्रो पार्टी पङ्क्तिले प्राप्त गर्न सकिरहेको छैन। र अब विभिन्न बेलामा चाहिँ हाम्रा यो प्रादेशिक र विभिन्न ठाउँका चाहिँ अधिवेशनहरू पनि भइरहेका छन्, तर ती अधिवेशनहरूबाट पनि अधिवेशनपछि पार्टीमा जुन गति आउनुपर्ने हो त्यो गति आउन सकिरहेको छैन। यो पछिल्लो अवधिमा एउटा सकारात्मक काम भयो भन्ने हो भने हिजो वामदेवजीसँग चाहिँ एकता भयो है, यो पोजिटिभ कुरा हो। तर पार्टीभित्र जसरी वैचारिक, राजनीतिक, सङ्गठनात्मक क्षेत्रमा जुन ढङ्गले कामहरू हुनुपर्छ, जस्तो अब पार्टीको महाधिवेशन भएको एक वर्षभन्दा पार भयो, अहिलेसम्म त्यो महाधिवेशनले पारित गरेको कार्यक्रम, समाजवादी कार्यक्रमसम्म पनि प्रकाशित भएको छैन, कार्यकर्ताले हेर्न पाएको छैन। त यो एउटा चाहिँ नि के भन्नुहुन्छ यसलाई, अब असक्षमता भनौँ कि यो एउटा दिशाहीनता भनौँ कि यो अकर्मण्यता भनौँ कि यो प्रकारको अवस्था नेतृत्वको कुरा त हो यो त होइन, रहेको देखिन्छ। त्यसो हुनाले कार्यकर्ताहरूमा एक खालको चाहिँ वितृष्णा, निराशा आदि इत्यादि चाहिँ छ।
तर त्यसका बावजुद अब आम कार्यकर्तामा एउटा के पनि छ भन्दाखेरि यो पार्टीलाई नयाँ ढङ्गले हामीले पुनर्गठन गर्नुपर्छ, वैचारिक रूपले पनि पुनर्गठन गर्नुपर्छ, राजनीतिक सैद्धान्तिक रूपले पनि पुनर्गठन गर्नुपर्यो, पार्टीको एउटा चाहिँ सङ्गठनात्मक जीवनलाई पनि पुनर्गठन गर्नुपर्छ र पार्टीलाई नयाँ एउटा जीवन्त पार्टीको रूपमा अगाडि बढाउनुपर्छ। किनभने यो पार्टीले नै अब देशको कम्युनिस्ट आन्दोलनलाई एउटा महत्त्वपूर्ण दिशा दिएर अगाडि बढ्नुपर्ने चाहिँ आवश्यकता छ। त्यसो हुनाले पार्टी पङ्क्ति निराश हुनुपर्ने आवश्यकता छैन, तर यो रूपान्तरणको आवश्यकता हो, रूपान्तरणको समय हो अहिले भन्ने आम कार्यकर्तामा त्यो फिलिङ पनि छ।
तपाईँले यसो भन्दै गर्दा नि यसमा वामदेवजीको आगमनले खास तात्विक अन्तर के पार्छ र भन्ने कुरा पनि छ। किन वामदेवका विचारहरू बिचमा उहाँले एकता महाअभियानमा हुँदा उहाँले अघि सारेका विचारहरू अनि उहाँले एक अर्कासँग मिल्न गरेका प्रयत्नहरू र आफैमा उहाँका राजनीतिक विगत र वर्तमानहरूलाई नजिकबाट जान्नेहरूले के भनिरहेका छन् भने खास तात्विक अर्थ राख्दैन। होल्ला रापताप चर्को भाषण चाहिँ उहाँले गर्नुभयो, तर यसले सही ठाउँमा उहाँहरूलाई पुर्याउँदैन र यो चाहिँ खास तात्विक अर्थ राख्ने नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ रूपान्तरणका लागि खास अर्थ राख्ने खालको यो गला हालाहाल होइन भनेर टिप्पणी गर्ने र खिसीटिउरी गर्नेहरूको पङ्क्ति पनि छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
अब मलाई चाहिँ के भन्नुपर्छ भन्ने यति बेला लागिरहेको छ भन्दाखेरि पहिलो कुरो एकताको प्रक्रिया जहिले सुकै पनि राम्रो हुन्छ, सकारात्मक हुन्छ, त्यसले सबैलाई प्रेरणा दिने काम गर्छ। त हिजोको एकता पनि त्यस्तै हो, नम्बर एकमा।
कतिले त यो एकदलीय एकता पनि भने, एक सदस्यीय दल भन्ने खिसीटिउरी पनि छ।
नम्बर दुईमा कमरेड वामदेव गौतम को इतिहासलाई हेर्दाखेरि विभिन्न कुराहरू हामी पाउँछौँ, त्यहाँभित्र पनि उतार चढाव भन्ने कुराहरू होलान्, तर कतिपय बेलामा निकै महत्त्वपूर्ण भूमिकाहरू खेलेर आउनुभएको पनि छ। र उहाँ आएपछि अब उहाँले विचारमा र सङ्गठनमा लिने दिशा के हो त भन्ने चाहिँ जिज्ञासा अहिले हाम्रो पार्टीभित्र पनि ठुलै छ। तर उहाँले अब हिजो व्यक्त गर्दाखेरि पनि अब समाजवाद हो भन्ने कुरा गर्नुभएको छ, होइन? त समाजवादकै दिशामा जानको लागि त अब हामीले देशमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ, अब समाजवादी क्रान्ति र रूपान्तरणको दिशामा अगाडि हामी बढ्नुपर्छ। त्यसको लागि यस्तो कार्यदिशा, नीति, सिद्धान्तको आधारमा अगाडि बढ्ने हो भन्ने कुराहरूको बारेमा अब हाम्रो पार्टीकै पनि हिजो जो हामीले कार्यक्रम पारित गरेका छौँ त्यो कार्यक्रमले हाम्रो लक्ष्य पनि प्रष्ट पारेको छ, कार्यदिशा, नीति, सिद्धान्त पनि प्रष्ट पारेको छ। त्यो कुरालाई नै लिएर हामी अगाडि बढ्ने हो भने त्यो धेरै राम्रो हुन्छ, सकारात्मक हुन्छ। यसले पार्टीलाई अगाडि बढ्नको लागि प्रेरणा पनि दिन्छ, गति पनि दिन्छ, होइन? तर अब यो चाहिँ त्यही आधारमा अगाडि बढ्ने भनेर नै यो एकता भएको छ। त्यसो हुनाले हामी अहिले आशा गरौँ, अपेक्षा गरौँ कि यो एकताले पार्टीमा गति थप्छ।
एउटा प्रतिपक्षी दलको हिसाबले सरकार कसरी हिँडिरहेको छ र सरकार कस्तो हुनुपर्छ, कस्तो बाटोमा सरकारलाई हिँड्नलाई खबरदारी गर्नुपर्छ भन्ने कुरा नजिकबाट भुक्तभोगी हुनुहुन्छ। यी सबै कुरा सरकारको नेतृत्व गर्दादेखि प्रतिपक्षमा बस्दासम्मका अनुभवहरू छन्। तपाईँहरू अहिले प्रतिपक्षमा हुनुहुन्छ, तर सरकार चाहिँ छाडा साँडे जस्तो भयो, जे मन लाग्यो त्यही गर्न थाले, व्यक्ति केन्द्रित एउटा प्रवृत्ति हाबी भयो सत्तामा बसेर। मन्त्रीहरू सबै एउटा न एउटा काण्डमा जोडिन पुगेका छन्, त्यो हेरि नसक्नुको भयो, तर त्यस्तै खालका भए प्रतिपक्ष पनि, को सत्ता पक्ष को प्रतिपक्ष नै छुट्टिएन भन्न थाले मान्छेहरू र त्यो कुराले एकदम निराश बनाएको छ ग्राउन्डमा मान्छेहरूलाई।
एकदम सही कुरा हो।
किन यस्तो भएको छ प्रतिपक्ष, बताइदिनुहोस् न।
तपाईँले जुन चित्रण अहिलेको अवस्थाको गरिरहनु भएको छ एकदम सही कुरा हो। सत्ता पक्ष सङ्ख्यात्मक हिसाबले बडो बलियो छ, तर त्यो नीतिको हिसाबले, मूल्य मान्यताको हिसाबले, मुलुकको निम्ति गर्नुपर्ने दायित्वको हिसाबले त्यो असाध्यै लुते, भर्खरै लुतो फ्याँक्ने एउटा पर्व हामीले पार गऱ्यौँ, तर यो लुतोले ग्रस्त गरेको सरकार छ। किनभने उसँग विकार र विकृतिको उरुङ देखिन्छ दुइटै पार्टीको नेतृत्वहरूमा, जसले अहिले नेतृत्व गरिरहेका छन्।
उनीहरूसँग कुनै भिजन देखिँदैन, कुनै नयाँ नीति देखिँदैन, कुनै नयाँ कार्यक्रम देखिँदैन। भर्खरै उनीहरूले नीति र कार्यक्रम समेत पास गरेका छन्, बजेट पास गरेका छन्। ती कुराहरूबाट यो देशमा आज उत्पन्न भइरहेको जस्तो भ्रष्टाचार उन्मूलन गर्ने कुनै प्रतिबद्धता देखिँदैन, बरु भ्रष्टाचारलाई व्यापक त्यो बनाउने खालको चाहिँ प्रवृत्तिहरू उनीहरूभित्र हाबी भएको देखिन्छ। अहिले नै अब क्याबिनेटका मान्छेहरू एकपछि अर्को भ्रष्टाचारमा मुछिएका एकदमै ताजा घटनाहरू समेत हाम्रो सामु देखा परिरहेका छन्। हिजो दिएका श्रृङ्खलाको कुरा त बेग्लै कुरा छँदैछ। त्यसै गरी अब बेरोजगारी हेर्नुहोस्, यति व्यापक बेरोजगारी छ, 2500 युवाहरू हरेक दिन बाहिरिनुपर्ने अवस्था भनेको असाध्यै ठुलो दुर्भाग्यको कुरा हो। र हरेक दिन 4 जना 5 जना मान्छेहरू चाहिँ नि बाहिरबाट बाकसमा बन्द भएर लासको रूपमा हाम्रा युवाहरू फर्किरहेका अवस्था छ। त्यसो हुनाले यहाँभन्दा दुर्भाग्यपूर्ण अवस्था अर्को हुन सक्दैन। त्यसमाथि खालि म्यान पावर कम्पनी बनाउने, मान्छे बेच्ने हो। यो कुरामा अहिलेको चाहिँ अब नेतृत्व पङ्क्तिका मान्छेहरू, मन्त्रीहरू होइन, सरकारमा बसेका मान्छेहरू त्यही काममा लागिरहेको देखिन्छ। त्यसो हुनाले यो अर्को दुर्भाग्यको कुरा हो। देशमा चाहिँ रोजगारी छैन, देशमा उद्योग धन्दाहरू विकास गर्ने कुरा, देशको कृषिलाई रूपान्तरण गर्ने कुरातर्फ सरकारको ध्यान देखिँदैन। त्यसो हुनाले जबसम्म उत्पादनको विकास गर्ने कुराहरू हुँदैन, जनताको चाहिँ पेटलाई ध्यानमा राखिँदैन र आर्थिक विकासको कुराहरू चाहिँ अगाडि बढाउन सकिँदैन, त्यो देश अगाडि बढ्नै सक्दैन। अहिलेका यी तथ्याङ्कहरूमा हाम्रो अर्थमन्त्रीले हाम्रो यो एकदम अर्थतन्त्र चाहिँ सकारात्मक दिशातर्फ गयो भनेर भाषण त गर्नुभयो, तर तथ्याङ्कले त्यो भन्दैन। तथ्याङ्कले हर क्षेत्रमा चाहिँ नि राष्ट्र चाहिँ नि अर्थतन्त्र अधोगतितर्फ गइरहेको कुरा देखाइदिएको।
यता लाग्न प्रेरित गरेन नि त प्रतिपक्षले पनि।
हजुर, त्यही त सरकार हो, सरकार यो अवस्थामा छ।
प्रतिपक्षले पनि सत्ता पक्ष जस्तै भूमिकामा छ भन्ने आरोप छ।
अब प्रतिपक्षको पनि कस्तो मात्रै देखिन्छ भन्दाखेरि कसो गर्दाखेरि सत्तामा पुगिन्छ भन्ने कुराहरूमाथि मात्र केन्द्रित भएर विविध ढङ्गको अभिव्यक्तिहरू आदिहरू त्यस्तै मात्रै देखिन्छ। तर के हो त विकल्प? त्यो विकल्प भनेको त खालि सत्तामा पुग्ने मात्रै हुँदैन। सत्तामा पुग्ने पनि एउटा विकल्पको पक्ष जरुर हो, तर त्यसका साथसाथमा कहाँ नीतिमा त्रुटि भइरहेछ, कार्यक्रममा त्रुटि भइरहेछ, बाटोमा त्रुटि भइरहेछ, कहाँ ऐन कानुनहरूमाथि चाहिँ गलत कामहरू भइरहेका छन्, कहाँ सुशासन बिग्रिरहेको छ, यी कुराहरूको बारेमा एकपछि अर्को जहाँ जहाँ यो खालका घटनाहरू भइरहेका छन् वैकल्पिक सोचहरू, वैकल्पिक नीतिहरू, दृष्टिकोणहरू दिन सक्नु पर्यो नि। त त्यो दिइरहेको कुराहरू पनि म पाउँदिनँ प्रतिपक्षबाट। त्यसो हुनाले
तपाईँकै पार्टी नेतृत्वमाथि पनि सङ्गीन किसिमको आरोप लागेको छ, मुद्दा मामिलाहरू चलेका छन्। यसबारे के हो नेकपा यसको धारणा भन्ने पनि जनताले जान्न खोजेका छन्, तपाईँ मार्फत बताइदिनुहोस् न।
अब हो, हाम्रो पार्टीको अध्यक्षमाथि अहिले भ्रष्टाचारको मुद्दा लागेको छ र यो मलाई लाग्छ नेपालको इतिहासमा 62-63को परिवर्तनपछि पहिलो पटक देशको प्रधानमन्त्रीमाथि नै, पूर्व प्रधानमन्त्रीमाथि नै यो प्रकारको चाहिँ मुद्दा लागेको छ। त यो बडो गम्भीर कुरा हो, असाध्यै संवेदनशील कुरा पनि हो। हाम्रो पार्टीको जीवनमा हाम्रो नेकपा एकीकृत समाजवादीका शिरदेखि तीरसम्मका सम्पूर्ण कार्यकर्ताहरूको निम्ति यो असाध्यै ठुलो चिन्ताको विषय पनि हो। अब यस्ता खालका घटनाक्रमहरूलाई हामीले कसरी हेर्ने हो? यो मुद्दा वास्तवमा एउटा राजनीतिक मुद्दा हो कि यो एउटा व्यक्तिगत मुद्दा हो कि यो भ्रष्टाचारको मुद्दा हो कि यो राजनीतिक मुद्दा हो कि यो कस्तो खालको मुद्दा हो भनेर हेर्ने र एउटा दृष्टिकोण निर्माण गरेर अगाडि बढ्नुपर्ने समेत हाम्रो पार्टीका सामु आवश्यकता छ। त्यसो हुनाले पार्टीको सम्बन्धित नेतृत्वदायी कमिटीमा यसबारेमा गम्भीर रूपले छलफल गरेर एउटा दृष्टिकोण बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। अब अहिले विद्यमान कानुनैको आधारमा तपाईँले हेर्नुभयो भने पनि यस्तो प्रकारका मुद्दाहरू लागेपछि कोही पनि व्यक्ति सार्वजनिक पदमा छ भने त्यो सार्वजनिक पदबाट ऊ निलम्बित हुन्छ, हैन? त्यो कानुनी व्यवस्था नै त्यस्तो छ। त्यो निलम्बन हुनु भनेको आफैमा कारबाही चाहिँ होइन, हैन? त्यो निलम्बन हुनु भनेको के हो भन्दाखेरि त्यो प्रकारको आरोप लागेपछि त्यो आरोपको सन्दर्भमा प्रतिवाद गर्न अथवा न्याय निरूपणको प्रोसेसमा अगाडि जानको लागि निष्पक्षता सिर्जना गर्ने आधारको कुरा हो त्यो। तर अब त्यो चिजलाई हामीले समग्रतामा कसरी हेर्ने, कुनै एउटा सांसद पदमा छ, त्यो सांसद पदमा भएको कुरालाई मात्रै त्यस्तो लागू हुने हो कि अरू यस्तो पार्टीका विभिन्न ओहदाहरूमा पनि हामीहरू हुने गर्छौँ, त्यहाँ पनि त्यो लागू हुने हो कि, अथवा यो पर्सनल्ली व्यक्तिले मात्रै सोच्ने कुरा हो कि अथवा संस्थाहरूले पनि सोच्ने कुरा हो कि, यी सब कुराहरूको बारेमा एउटा दृष्टिकोण बन्न जरुरी देख्छु मैले। त्यसो हुनाले अहिले यस बारेमा मैले व्यक्तिगत रूपले बाहिर केही टिका टिप्पणी गर्ने भन्दाखेरि पनि मैले आफ्नो एउटा प्रस्ताव पार्टीको सचिवालय समक्ष प्रस्तुत गरेको छु। त्यो छलफल भइसकेको छैन। त्यो छलफल भइसकेपछि त्यो प्रस्ताव स्वाभाविकले हो, आखिर जनताकै एउटा चाहिँ सार्वजनिक वस्तु हो त्यो, त्यसपछि जनताको बिचमा आउँछ।
अब शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने नयाँ मोर्चा खुलेको छ भन्ने हल्ला पनि छ। विद्यादेवी भण्डारी, काङ्ग्रेसभित्रको इतर पक्ष, पुष्पकमल दाहाल प्रचण्ड, मुख्य गरी यो तीन खालको एउटा नेतृत्वहरूको अर्को भिन्न मोर्चा तयार हुँदैछ र शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने तयारी हुँदैछ भन्ने खालको कुरा पनि बाहिरिएको छ। प्रचण्डजी, शेखर कोइराला र विद्यादेवी भण्डारीको मोर्चाबन्दीले यो सरकारलाई अपदस्थ गरेर नयाँ सरकार बनाउने ल्याकत राख्छ?
अहिले त्यसरी ठ्याक्क निष्कर्षमा पुग्ने त बेला भएको छैन। तर यो के प्रोसेस चाहिँ हो भन्दाखेरि एउटा संसदीय व्यवस्थाको निर्वाचन प्रक्रिया मार्फत जब देशको एउटा राष्ट्रिय संसद चाहिँ हङ संसदमा रूपान्तरित हुन्छ, त्यो हङ पार्लियामेन्ट भएको बेलामा घट्ने अनेकन घटनाहरूमध्ये यो तपाईँले भन्न खोजिरहेको कुरा पनि एउटा पक्ष जरुर हुन्छ र त्यसमा जाने यस खालका प्रयत्नहरू भइरहेका छन् कि छैनन् भन्ने कुरामा छैनन् भन्ने कुरै छैन। हरेक मान्छेले यस्तो खालको प्रयत्न जहिले पनि गरिरहेका हुन्छन्, समीकरण परिवर्तन गर्न, आफू सत्तामा पुग्न अनि आफ्नो दुनो अलि राम्रो सोझ्याउन, यी सब चिजहरू प्रयत्न भइरहेका हुन्छन्। अब यसबाट परिवर्तन नै भयो भने पनि एकदम ठुलो तात्विक परिवर्तन हुने चाहिँ म केही पनि देख्दिनँ है। तर केही न केही त्यस्तो भयो भने अलिकति सकारात्मक कुरा हुन्छ कि, किनभने अहिलेको सरकार त त्यो ढङ्गले चाहिँ कतै पनि सफल देखिएको छैन र कतै पनि उसको भिजन पनि देखिएन, नयाँ नीति पनि देखिएन, नयाँ पहल पनि देखिएन। लगातार एउटा सत्तामा कसरी टिकिरहने भन्ने जस्तो मात्रै देखा परेको छ र सत्तामा टिकिरहँदा पनि विकार र विकृतिका उरुङसहितको त्यस्तो प्रकारको अवस्था छ। त्यसले गर्दाखेरि आम जनतामा पनि सरकारप्रति घनघोर निराशा छ, यो सरकार बदलिए हुन्थ्यो भन्ने भावना चाहिँ छ र पार्टीहरूभित्र पनि त्यो खालको स्थिति छ। मलाई लाग्छ अब सांसदहरूभित्र पनि त्यो खालको छ। हरेक दिन हामीले संसदका बहसहरूलाई यसो सुन्यौँ कान दिएर भने अब त्यही खालको कुराहरू त्यहाँ पनि प्रकट भइरहेको हुन्छ। त्यसो हुनाले अहिले तपाईँले भनिरहेका व्यक्तिहरू मार्फत यो प्रकारको कुनै नयाँ समीकरणको प्रयत्नहरू हुँदैछ भने यसलाई हामीले धेरै आश्चर्यको विषय मान्नुपर्ने कुरै छैन। गर्न सक्नुहुन्छ उहाँहरूले, अगाडि बढ्न सक्नुहुन्छ।
तर यो कुराले सबै दललाई विभाजनमा लैजान्छ। एमाले, काङ्ग्रेस, इभन माओवादी दलहरू विभाजित हुने स्थिति आयो भने देश विरोधी शक्तिहरूकै पक्षमा त्यो अनुकूल बन्न जान्छ भन्ने खालको तर्क गर्नेहरू पनि छन्।
मलाई के लाग्छ भने अहिले एकदम एकताबद्ध छौँ भन्ने पार्टीहरूबाट कुनै लसारपाटो केही लागेको छैन। त्यसकारणले उनीहरूभित्र विभाजन आएर होइन, तपाईँले भने जस्तै कुनै विभाजन आएर त्यसले चाहिँ सकारात्मक प्रवृत्तिलाई अगाडि बढ्न मद्दत पुर्यायो भने बरु त्यो चाहिँ राम्रो हुनसक्छ। त्यसकारणले अब पार्टीहरूमा कुनै पार्टीमा विभाजन आइहाल्यो भने त्यसबाट हामीले कतै आत्तिनुपर्ने जस्तो केही पनि म देख्दिनँ। किन पार्टीहरू अहिले यो बहुदलीय व्यवस्थामा पार्टीहरू बन्ने, पार्टीहरू विभाजित हुने, पार्टीहरू टुट्ने, कतिपय पार्टी विलीन हुने, नयाँ पार्टी उदय हुने, नयाँ पार्टीहरू विकास विस्तार हुने आदि प्रक्रिया त यो अनिवार्य प्रक्रिया हो। यो चाहिँ बहुदलीय व्यवस्थाको सामान्य चरित्रको कुरा हो यो। त्यसो हुनाले त्यो प्रकारले अहिले जुन कुनै नयाँ परिघटनाहरू हाम्रो सामु आउँदैछ भने त्यो त्यही प्रक्रियाका उपजहरू बाहेक अरू केही पनि होइनन्। त्यसो हुनाले त्यसबाट हामीले कुनै नयाँ ढङ्गले आत्तिनुपर्ने कुरा छैन, बरु नयाँ र अलि शक्तिशाली, अलि देशको निम्ति काम गर्ने राष्ट्रप्रति प्रतिबद्ध भएका प्रवृत्तिहरू लिएर चाहिँ कुनै नयाँ पार्टीहरू आउँछन् भने स्वागत गर्नुपर्छ।
त्यसका लागि चाहिँ रासोपा सबैभन्दा शक्तिशाली ढङ्गले आउँदैछ। उनीहरूले यो हस्ताक्षर अभियानलाई पनि जनतामा पुग्ने माध्यमको रूपमा प्रयोग गरिरहेका छन्। अन्य राजनीतिक दलभन्दा त यी पो सशक्त देखिए, त्यसकारणले यो रवि लामिछानेलाई चाहिँ छोड्नु हुँदैन, झन् बढ्ने भयो, यो त जोखिम हुने भयो भन्ने हिसाबले राजनीतिक पूर्वाग्रहका आधारमा रवि लामिछानेलाई थुनियो, पूर्वाग्रही ढङ्गले थुनिएको हो भन्ने एउटा भाष्य बाबुराम भट्टराईदेखि अन्य विभिन्न क्षेत्रका मानिसहरूले पनि यो भाष्य खडा गरिरहेका छन्। रासोपा त जे भने पनि पूर्वाग्रह, राजनीतिक पूर्वाग्रह भनिराखेकै छ। उनीहरू जसरी जुन शैलीमा जनताका बीचमा गइराखेका छन् र रवि लामिछानेमाथि प्रतिशोध हो भन्ने कुरा जसरी राखिरहेका छन्, यसमा तपाईँको र तपाईँको पार्टीको दृष्टिकोण चाहिँ के हो?
अब पार्टीले नै कुनै विचार विमर्श गरेर कुनै धारणा बनाएको अवस्था त मैले पाएको छैन, होइन। ल, मलाई लागेको कुराहरू भन्दाखेरि अहिले विद्यमान पार्टीहरूमध्ये, होइन, अब रासपाबाट पनि जुन प्रकारको नीति आउनुपर्ने थियो होला, कार्यक्रम आउनुपर्ने थियो होला, भिजन आउनुपर्ने थियो होला, लक्ष्य आउनुपर्ने थियो होला, त्यस्तो केही पनि पाएको छैन मैले, है। त्यसकारणले अब त्यो पार्टीबाट चाहिँ देशका सारा समस्याहरू समाधान होलान्, यो ढङ्गले अगाडि जाला भन्ने आशा गर्ने त्यस्तो वैचारिक आधार चाहिँ मैले देखेको छैन। तर रवि लामिछानेप्रति अहिलेको सत्ताले जुन प्रकारले खेदो गरिरहेको छ र ज्यादतीपूर्ण ढङ्गले एउटा दमन पनि गरेको देखिन्छ, यो चाहिँ मलाई अलिकति ज्यादती हो भन्ने नै लाग्छ। अब कानुनी प्रक्रियाबाट जानुपर्दा यदि रवि लामिछानेका गल्ती कमजोरीहरू छन् भने त ती कुराहरूलाई झनै त्यो आरोपै गर्नुपर्ने छ भने पनि आरोप गर्ने न्यायिक प्रक्रिया अलि सुहाउँदिलो, अलि छरितो ढङ्गले चाहिँ गराएदेखि हुन्थ्यो। तर त्योभन्दा बढी मात्रा अलि बढ्ता भद्दा र बढी त्यो चाहिँ ज्यादती देखिने हिसाबले चाहिँ नै भइरहेको जस्तो मलाई लाग्छ। त्यसो हुनाले अब एकातिर सरकारको यो रवैया पनि ठिक छैन, अब उहाँहरूबाट चाहिँ आउने कुराहरूबाट मुलुकका समस्याहरू ठ्याक ठ्याक समाधान होलान् भन्ने पनि म देख्दिनँ। हेर्नुहोस्,
जुन खालको अन्यलग्रस्त परिस्थिति नै भन्नुपर्ने भयो, अब विभाजन हुनुपर्ने अर्थात् अन्य क्रान्तिकारी देशभक्त शक्तिहरू एक ठाउँ आउनुपर्ने, अर्थात् नयाँ तरिकाले नयाँ चरैदेखि नयाँ खालको घर बनाइयो भने मात्रै, बनाउन सकियो भने मात्रै देशको राजनीति र राष्ट्रको जनताको हितका निम्ति काम गर्न सकिने परिस्थिति हो। विद्यमान दल र यही शैली र ढङ्गबाट चाहिँ अब हुन सक्दैन भन्ने निष्कर्षमा तपाईँ योभन्दा अगाडि नै पुग्नु भएको हो। त्यसो हो भने अबको आगामी राजनीति, नेपालको राजनीति कसरी गुज्रिने भन्ने देख्नुहुन्छ र त्यो खालको चरैदेखि नयाँ घर बनाउने कुराको प्रक्रिया कतिको लामो होला? देशको सङ्कट र त्यो सङ्कटलाई टार्न गरिने तयारीको तादात्म्य मिलेन भने त यो तयारी थाल्दा थाल्दै डुङ्गा डुब्ने हो कि भन्ने खालको पोजिसन पनि छ। शक्ति केन्द्रको टकराव पनि त्यही ढङ्गको छ भन्छन् विज्ञहरू। के देख्दै हुनुहुन्छ, अब कसरी गुज्रिन्छ र यी सङ्कटहरूलाई छेल्नका निम्ति त्यो कवच कसरी निर्माण हुन्छ समयमै?
यसको लागि दुई ढङ्गले हामीले हेर्नुपर्छ र सोच्नुपर्छ। एउटा रणनीतिक हिसाबले, एउटा कार्यनीतिक हिसाबले। रणनीतिक हिसाबले सोच्ने भनेको चाहिँ हामीले अहिले जुन प्रकारको व्यवस्था 62-63 को क्रान्ति मार्फत प्राप्त गर्यौँ र जस्तो संविधान बनायौँ, त्यो संविधान नै यो व्यवस्थाले मानेन, त्यो संविधानलाई नै लागू गरेन। त्यो संविधानको जे स्पिरिट छ त्यही कुरा पनि लागू मात्रै गरेको भए देश अलिक अगाडि बढ्थ्यो। तर अहिलेको जुन नेतृत्वहरू छन्, यो नेतृत्व चाहिँ नितान्त दलाल पुँजीवादको हितमा मात्रै काम गरिरहेका छन् र आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्ति गर्ने काममा लागेका छन्। अहिलेको टोटल नेतृत्व त्यो दिशामा गएको छ। त्यसो हुनाले हामीले आगामी यो व्यवस्थाबाट मात्र काम चल्नेवाला छैन। यो नितान्त पुँजीवादी व्यवस्थाभित्र पनि दलाल पुँजीवादको हित गर्ने व्यवस्था मात्रै भयो यो। त्यस कारणले अब यो व्यवस्थाको विकल्प भनेको समाजवाद नै हो।
समाजवादमा पुग्नु बाहेक अर्को विकल्प छैन। आजको वर्गभेदको कुरा भन्नुहोस्, सामाजिक विभेदको कुरा भन्नुहोस्, राष्ट्रिय विभेदको कुरा भन्नुहोस् र देशको सामाजिक आर्थिक रूपान्तरणको कुरा भन्नुहोस्, गरिबी उन्मूलनको कुरा भन्नुहोस्, रोजगारीको कुरा भन्नुहोस्, भ्रष्टाचार उन्मूलन, सुशासन, यी सम्पूर्ण कुराहरूलाई समाजवादी व्यवस्था स्थापना गरेर मात्रै यी सम्पूर्ण रूपले समाधान गर्न सकिन्छ। एउटा कुरा यो रणनीतिक कुरा हो है। अब कार्यनीतिक रूपले सोच्नु पर्दाखेरि तपाईँ हाम्रो सामु 84मा त एउटा ठुलै चुनाव आउँदैछ, आम चुनावै आउँदैछ, स्थानीय चुनाव पनि आउँदैछन् र नेपाली जनताका सामु एउटा ठुलो अवसर हो। फेरि अहिले तत्काल जति पनि समस्याहरू छन् यो देशमा, ती समस्याहरूलाई समाधान गर्नको लागि नयाँ ढङ्गले जाउँ न त। यी पुराना थोत्रा पार्टीहरूको पछाडि किन लागिरहने हामी? नयाँ पार्टी बनाऊँ, नयाँ खालको चाहिँ एउटा विचार दृष्टिकोण भएका पार्टीहरूलाई विजयी बनाऊँ भनेर नेपाली जनताले पहल गर्दाखेरि परिवर्तन ल्याउन सकिने सम्भावना पनि छ। त त्यसो गर्दाखेरि आउने निर्वाचन जुन छ, त्यो आउने निर्वाचनमा यो देशका देशभक्त शक्तिहरूले, वामपन्थी शक्तिहरूले, समाजवादी शक्तिहरूले यो देशलाई समुन्नतितर्फ अग्रगतितर्फ लानै पर्छ भन्ने प्रतिबद्धता भएका हर व्यक्ति समूहहरूले समेत गोलबन्द भएर एउटा व्यापकतम राष्ट्रिय मोर्चा निर्माण गरेर यी अहिलेका थोत्रा थाङ्ना नीतिहरू लिएर हिँडिरहेका पार्टीहरूका विरुद्ध निर्वाचन लड्नुपर्छ र त्यो निर्वाचनबाट एउटा नयाँ शक्तिको निर्माण गर्नुपर्छ सामूहिक रूपले। त्यसलाई कुनै एउटा पार्टी भन्ने कुरा छैन, सामूहिक रूपले अनेकन पार्टी समूह व्यक्तिहरू मिलेर चाहिँ त्यो प्रकारको मोर्चाबन्दी गरेर हामीले चाहिँ परिवर्तन ल्याउन सक्यौँ भने कार्यनीतिक रूपले पनि त्यो परिवर्तन आउन सक्छ र त्यो शक्तिले त्यसलाई एउटा उपकरण मानेर यो देशमा आज गर्न नसकिएका कामहरू, जब भन्नुहोस् त हामीले चाहिँ कृषि क्रान्ति गर्न सक्दैनौँ, यहाँ मजाले गर्न सक्छौँ हैन, भूमि सुधार गर्न सक्छौँ, हामी एकपछि अर्को उद्योग धन्दाहरू यो देशमा स्थापना गर्न सक्छौँ। यही अहिलेका ब्याङ्कभित्र थुप्रिएको जुन चाहिँ फाइनेन्स छ, त्यो फाइनेन्सलाई मात्रै पनि राम्ररी परिचालन गरेर हामी चाहिँ थुप्रै उद्योग धन्दाहरू विकास गर्न सक्छौँ यहाँ हैन। त्यो ढङ्गले देशलाई औद्योगिकरणतर्फ लान सकिने सम्भावनाहरू छन्। राष्ट्रियताको सवाललाई हामीले अलि दह्रो गर्नुपर्ने हुन्छ। हाम्रा भन्सार नीतिहरूलाई हामीले बढ्ता चाहिँ प्रष्ट पार्नुपर्ने, जनमुखी राष्ट्रमुखी बनाउनु पर्ने हुन्छ। र जसरी चाहिँ यो विदेशीहरूको चाहिँ चलखेल आदिका आधारमा मात्र चाहिँ मुलुक चाहिँ खोक्रिँदै गइरहेको छ, त्यसलाई स्टप गर्न सकिन्छ। र अहिलेको जुन प्रशासन छ त्यो प्रशासन अझै डेमोक्रेटाइज गर्न सकिन्छ, अझै यो जनमुखी बनाएर लिएर जान सकिन्छ। यसो गर्दाखेरि चाहिँ नि आजको अवस्थामा कैयौँ कुराहरू सुधार गर्न सकिने यी सम्भावनाहरू छन्। यो कार्यनीतिक कुरा हो र यो कार्यनीतिक कुराले हामीलाई त्यो रणनीतिक कुरातर्फ लाने कुराहरूमा मद्दत पुर्याउनु पर्ने हुन्छ। यो जोड्दै लाने हो भने दुईटा तिनटा चुनावपछि देश अर्कै उचाइमा पुग्न सक्छ।
झलनाथजी, तपाईँले यो भन्नुभयो त्यो एउटा वैधानिक कुरा बाटोबाट गरिने परिवर्तनको कुरा त्यो नै हो, तर के छ भने अहिले दल विद्यमान पुराना राजनीतिक दलहरू र पुराना नेतृत्वहरूप्रति जनतामा देखिएको निराशा र आक्रोशले अब हुने निर्वाचनमा सैद्धान्तिक र राजनीतिक चेतसहितको वैचारिक चेतसहितको मत जनताले गर्ने भन्दा पनि पुराना राजनीतिक नेतृत्व र पार्टीप्रतिको आक्रोश र निराशा चाहिँ त्यहाँ व्यक्त हुनेछ र त्यो व्यक्त भएको परिणामले अरू दुर्घटनातर्फ हाल्नेछ मुलुकलाई भन्ने अड्कलबाजी पनि छ बौद्धिक वृत्तमा।
होइन,
तपाईँ यो जोखिम देख्नुहुन्न?
बहुदलीय व्यवस्थाभित्र आम जनताले जो हक प्राप्त गरेको छ नि, यो संविधानले ऐन कानुनहरूले हामीलाई जुन हकहरू दिएका छन् त्यो हकहरूको बारेमा जनता कति हदसम्म सचेत छौँ, यसमाथि पनि यी कुराहरू निर्भर गर्छन्। यदि हामीले न्यूनतम रूपमा पनि सचेत छौँ भने हामीले मुलुकलाई चाहिँ त्यो अराजकतातर्फ जान त दिनै हुँदैन नि। विकल्प हरेक ठाउँमा, जस्तो एउटा पालिकामा
होइन, नेपाली नागरिकहरूको वैचारिक स्तर, शैक्षिक स्तर, उहाँहरूको नेपाली जनताको आर्थिक स्तर सबै तपाईँले बुझ्नु भएको छ नि त। नेपाली जनताको अवस्थालाई राम्रो बुझ्ने नेतामध्ये एउटा कम्युनिस्ट पार्टीको नेता तपाईँ, त्यो अहिले हेर्दा के देखिन्छ, त्यो चुनाव कस्तो होला भन्ने देख्नुहुन्छ?
यसमा मलाई चाहिँ अब नयाँ एलायन्स हुँदै जान्छ, जस्तो नयाँ ध्रुवीकरणको प्रक्रिया विभिन्न पार्टीभित्र पनि सुरु भएको छ। अब इनर पार्टीमा त्यो होइन, इन्टर पार्टीमा त्यो जान्छ, इन्टर पार्टीमा जान्छ। जस्तो अब वामपन्थीहरूको बिचमा पनि म आफै पनि भनिरहेको छु, विभिन्न वामपन्थीहरूको बिचमा चाहिँ व्यापक रूपले नयाँ प्रकारको समीकरण चाहिँ विकास गर्ने कुराहरूमा जान्छ। अब अहिले कतिपय मान्छेहरू एमालेसँग चाहिँ हुँदै हुँदैन भन्नेहरू पनि छन् होइन, तर एमालेसँग र अरू पार्टीहरूको बिचमा पनि जति जति निर्वाचन निकट आउँदै जान्छ यो ध्रुवीकरण त्यति नै गहिरिने र व्यापक हुने स्थिति बन्न सक्छ। र अरू पार्टीहरूमा पनि स्वयं अब जस्तो नेपाली कङ्ग्रेसभित्रै पनि नयाँ समीकरण विकसित हुँदै जाने सम्भावना म देख्छु, त्यहीँभित्रै पनि त्यस्तै अरू पार्टीहरूमा पनि त्यो खालको स्थिति हुन्छ। अब म नयाँ पार्टी हुँ भन्नेहरूले अब उनीहरूले पनि आफ्नो जति इनर्जी होला होइन, सोच विचारहरू होला नि, त्यो कुरो लिएर मैदानमा आउने खालको स्थिति बन्छ। त्यसो हुँदाखेरि 84को चुनाव अलिकति नयाँ सम्भावना बोकेर, नयाँ एउटा चाहिँ आभासहरू बोकेर आइरहेको म देख्छु है। त त्यसमा चाहिँ यदि अब नेतृत्वहरूमा कार्यकर्ताहरूमा त्यो खालको सोच विकसित हुँदैछ भन्ने देखिन्छ, आम कार्यकर्ताहरूमै त्यो देखिन्छ, जनतामा पनि त्यो हुटुटी देखिन्छ। त्यसो भए म चाहिँ आशावादी छु।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।